हेलो गाइज, नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। म चाहिँ अहिले ठ्याक्कै बेलुकीको अहिले कति 11:30 जति भइसक्यो होला। ट्याक्क ड्युटी सकाएर चाहिँ के छ र यसो हावा खाँदै, गर्मी पनि छ, यसो हावा खाँदै चाहिँ लेक साइडको रातिको चाहिँ चहल पहल के कतिको छ त भनेर चाहिँ सर्लक्क निस्किसकेको छु। त्यही नै हो, काममा यति बिजी हुन्छ, यति थाकिन्छ नि आमामामा। लगभग कति आज त त्यही नै हो, कति दिउँसो 1 बजे छिरेको थियो के अरे ड्युटीमा, एकैचोटि अहिले ठ्याक्क के पिसाब फेर्नु धरी फुर्सद पाउँदैन क्या, त्यसरी बुझ्दा यति साह्रो बिजी हुन्छ। त्यही नै हो, अनि बिजी भएर चाहिँ थकित भएर चाहिँ सर हावा खाँदै चाहिँ यता लेक साइडतिरको चहल पहल रमझम के छ कसो छ भनेर चाहिँ ट्याक्क डुल्दै मनलाई आनन्दित पार्दै निस्केको क्या अरे। त्यही नै हो, पोखरा लेक साइड भनेपछि फेरि अब जति बेलुकी भयो उति नै रमझम होइन, मान्छेको भिडभाड उति नै रमाइलो हुन्छ क्या दृश्यहरू है। मान्छे मान्छे पुरै ठ्याक्क अब यतातिर यहाँबाट उता गइसकेपछि झन् अझै धेरै मान्छेको भिडभाड देखिन्छ क्या। हेर्नु त है, जब जब राति राति भएपछि झनै मान्छेहरू हेर्नु त भिड। ल चाहिँ जहाँ चाहिँ अहिले हामी सेन्ट्रल पोइन्टनिर आइपुग्नु लाग्यो। ल हेर्नु त है मान्छे, यो नि त कसैलाई रहर कसैलाई बाध्यता होइन, गाह्रो छ नि हजुर। ल हेर्नु त है यतातिर मान्छे ल कति अहिले 11:30 भइसक्यो क्या, हेर्नु न मान्छे। अब अझै 12-1 बजीतिर पछि यहाँ मान्छे यति हुन्छ कि बल्ल त भनेको सुरुवाती हो कि। ल हेर्नु त है, अब यहीँ क्लबहरू यता त हुन्छ नि त, त्यो कारणले मान्छेहरू आउने जाने थुप्रै हुन्छ कि हो। चाहे पानी होस् चाहे हो, ठ्याक्क उज्यालो हुन जस्तो फिल भइरहेको मलाई त मान्छेको चहलपहल भएर क्या। हेर्नु म चाहिँ अहिले हलकचोक एरिया आइपुग्नु लाग्यो। हेर्नु मान्छेहरू म्याक्सिमम् मैले देखेको चाहिँ इन्डियनहरू धेरै जसो म्याक्सिमम् क्या। अब कोही ड्युटीबाट फर्किँदैछ भने तर म्याक्सिमम् चाहिँ टुरिस्टहरू नै छ धेरै जसो। ल हेर, ल हेर मान्छे आमा हेर्नु त, अझै यताबाट गएर देख्नु तपाईँहरूलाई म। हेर्नु त मान्छेको चलपल। अनि ठ्याक्क म चाहिँ अहिले हलकचोकबाट यता आएको क्या अरे। हेरौँ लखर लखर डुल्दै हिँडेको। म चाहिँ अहिले पामे जानेतिरको चाहिँ यात्रा गर्दैछु। ल हेर्नु त तलतिर, ओहो रमझम त निकै छ त। ठ्याक्कै हेर्नु त है, हेर्नु त मान्छे। म चाहिँ यहीँबाट फर्किन्छु क्या अरे। अब के गर्नु, फेरि ड्युटी गरेर थाकिसकेको शरीर हुन्छ होइन, बेलामै फर्किनु पर्ने हुन्छ। अब के भन्छ, जति नै रमझम देखेर पनि रमाएर भएन, टाइममै सुत्नुपर्ने हुन्छ, निन्द्रा पुऱ्याउनु पर्ने परिन्छ क्या अरे। त्यही नै हो क्या, अब कसैलाई रहर कसैलाई बाध्यता होइन। अब हामी हाम्रो शरीर हेर्नु, अब ड्युटी गएर आएर यस्तो थाकेको हुन्छ शरीरहरू। अब कसै कसैलाई भन्नु ल हेर्नु त है रहर के गर्नु, अलिकति घरको जग बलियो भए त हामी नि कहाँ यसरी दिनरात चाहिँ ड्युटी गरेर होइन अरूको सधैँ काम गरेर हिँड्नु पर्थ्यो र महोदय। यस्तै हो, अब आफ्नो लाइफमा आफू आफू खुसी हुन सिक्नुपर्छ, त्यही नै हो।
एकदम थाकिन्छ कि आजभोलि ठ्याक्कै सिजन लाग्यो, पुरै इन्डियन गेस्टहरू यस्तो चापाचाप छ अहिले। अनि त्यही कारणले नै होला होइन, लास्टै बिजी भइन्छ क्या। अनि कहिले त यस्तो वाक्क लाग्छ भने वाइल झ्याउ लाग्छ क्या। अनि यस्तो काम नि के गर्ने मासलाई छोडिदिउँ जस्तो लाग्छ घरिघरि। अनि तर के गर्ने फेरि काम नगरे अनि खानु पुग्दैन। हामी मिडल क्लास फ्यामिलीको मान्छेहरू भइसकेपछि गाह्रो भने त्यहीँनिर हो। ल हेर्नु त है, हलनचोकमा चाहिँ अहिले म हलनचोक एरिया छु अहिले चाहिँ म। जति मान्छे हो भने फेरि यहाँबाट तल तल हो, अब यहाँबाट माथि माथि गएपछि त फेरि अँध्यारो अँध्यारो जस्तो हुन्छ ल हेर्नु है। म खासमा हिजो अस्ति नै आउनु लागेको थियो क्या अरे यो ठाउँमा चाहिँ। अब के गर्नु कि यस्तो काम गरेर थाकेको हुन्छ, अनि कहिले ओछ्यानमा गएर चाहिँ भुक्लुक्क सुतिौँ जस्तो फिल हुन्छ कि। अनि आज चाहिँ ए गइदिन्छु के छ र, शरीर पनि अलिअलि गर्मी भइरहेको, अलिअलि चिसो चिसो हावा खान पनि मन लाग्यो भएर चाहिँ सट्ट डुलिदिएको क्या। इन्डियनहरू फेरि यति आउँछ यति आमामामामा पुरै यताको लहर इन्डियन गाडीहरू सब क्या। अनि फेरि इन्डियनहरूको अलिकति नराम्रो बानी व्यवहार चाहिँ कस्तो भने अब जहाँनिर चाहिँ गाडी रोकिन्छ, बसहरू रोकिन्छ होइन, त्यही ठाउँमा चाहिँ झरेर उस्तै पऱ्यो त्यहीँ भाँडासाँडा पकाइदिने, भात सात पकाएर खाइदिने होइन, अनि रोडमा सुत्दिने, अनि पोहोर फेरि यस्तो गर्ने के बानी व्यवहार चाहिँ लास्ट नराम्रो लाग्छ कि मलाई के। हेर्नु न इन्डियन बसहरू, यो गाडी त अस्तिबाट यहीँ रहेछ हेर्नु है, अस्ति नै मैले नि देखाएको थिएँ हजुरहरूलाई, अहिलेसम्म यहीँ रहेछ त नि त है। सब इन्डियन गाडीहरू त्यही। नराम्रो व्यवहार भनेको चाहिँ त्यही हो कि इन्डियनहरूको, नत्र त सबै ठिक छ। यति भएपछि के भयो भने शीतलो पनि भयो नि त, शरीर पनि चिसो भयो। अब जाने बित्तिकै काम गरे हुन्छ, अनि जाने बित्तिकै ओछ्यानमा बस्दा फेरि कस्तो हुन्छ भने तातो भयो भने हुम्म हुने, गर्मी गर्मी फिल हुन्छ क्या। त्यही भएर अहिले बल्ल चिसो भयो शरीरहरू नि। त्यही नै हो क्या, अब भ्लगहरू पनि त्यस्तै हो। अब एक हप्तासम्म त रेगुलरसम्म चाहिँ अपलोड भइरहेको थियो क्या अरे, पछि पछि अब कामको काम कामको काम के गर्नु, थाकेको हुन्छ शरीरहरू पनि। अनि सुताइ त्यस्तै हो, सुत्नु परिहाल्यो। त्यही कारणले गर्दा पनि अलिकति भ्लगहरू चाहिँ रेगुलरली हाल्न पाएन क्या अरे। अब त्यही त हो नि, अब काम छोडेर भ्लगतिर लागौँ पनि गाह्रो छ हजुर, हुने नहुने थाहा छैन होइन, त्यही भएर चाहिँ थाहा छैन। त्यही नै हो ल, म चाहिँ अब रुममा आइपुगेँ क्या अरे, के कस्तो भयो भन्दै आजको भ्लगलाई चाहिँ यही बिट मार्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.